यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुसोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। यो कोरोनाको टाइममा घर घरमा सबैले कथा भन्न नसक्नेहरू अथवा व्रत नलिनेहरू सबैलाई हुन्छ भनेर यो फेसबुकको युट्युबमा लगाइरहेको छौँ। र स्वस्थानी माताको यतिको बेला पर्व पनि हो र यहाँ कथा सुरु गरिरहेको छ। कथा भन्नलाई सबैले घर घरमा बसी बसी सोफामा बसेर पनि सुन्न सक्नुहुनेछ भन्दै यसलाई यहाँ अगाडि बढिरहेको छ। र यो कथा हजुरहरूले घरमै धन्दा गर्दै पनि सुन्न सक्नुहुन्छ र सोफामा बसेर पनि सुन्न सक्नुहुन्छ। बुढाबुढीहरू कतै गएर वरपर जान नसक्नेहरूलाई पनि भयो भनेर यहाँ हामीले कथा स्वस्थानी माताको कथा सुरु गरिरहेको छ र यहाँ कथा भन्नलाई अगाडि बढिरहेको छ। सबैजनालाई मेरो नमन छ। र कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता हिसाबसँग मैले त्रिपुरदाह सुनाएँ, अब के सुन्नको इच्छा छ, आज्ञा होस् भनी भन्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिको 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी श्री विष्णुका छलले शिवजीले पाई कैलाशतर्फ जानुभयो। त्यहाँ पछि के के भयो सबै सुनाई बक्सियोस् भनी अगस्त्य मुनिले भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीय छेउ भने, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो, त्यो यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृत देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू दशदिक्पाललाई निमन्त्रणा गर्न पठाउँ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू दश दिक्पाललाई निमन्त्रणा गर्न पठाइन् र दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व।
किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा हवन गर्न भनी मणिमाणिक्य नाना द्रव्य लिई दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी शुभ दिन ठहराई अश्वमेध यज्ञ आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै श्री महादेवले नन्दीभृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणसहित भई अलग बगलमा बस्दा शोभायमान देखिन्छन्, त्यस्तै थरी थरीका सामग्री 33 कोटी छोरी र ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू दश दिक्पालले सहित भई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाचगान वाद्य वादन गरी मङ्गला निमित्त पूर्ण कलशले सहित यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरी रहँदा नारद मुनिको आएको आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू सबैलाई देखेर महादेव र सतीदेवीलाई देखेनन्। बिना श्री महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी पूर्ण होला, निम्ता गर्न बिर्से कि यो के हेतु हो, विचार गरी हेरौँ भनी तत्कालै त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेला श्री महादेवले सतीदेवीसँग आज हामी दुई जुवा खेलौँ आऊ भन्नुभयो र सतीदेवीले हवस् भनी पासा ल्याउनु भयो र दुवैजना जुवा खेल्न लाग्नुभयो। खेल्दा खेल्दा सतीदेवीले जित्नुभयो र महादेवलाई गिज्याउन लाग्नुभयो। शिव रिसाई झोली थाप्नुभयो, त्यो पनि जितियो। फेरि त्रिशूल डम्बरू थाप्नुभयो, त्यो पनि जितियो। फेरि नागरूपी गहना थाप्नुभयो, त्यो पनि जितियो, जितिन्। त्यसै बेलामा दक्ष प्रजापतिका निम्तामा जानका लागि देवताहरू विमान चढी खेल्दै खेल्दै गइरहेका थिए र तिनलाई सतीदेवीले देखी श्री महादेवसँग बिन्ती गर्नुभयो, हे प्रभु, ती विमानमा आउनेहरू को हुन्? आज्ञा होस्। महादेव भन्नुहुन्छ, तिमीलाई के धन्दा पर्यो? अरू जेसुकै गरून्, तिमी आफ्नो चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्नुहुँदा सतीदेवीले मनमा चिन्तन गरी मासतिर हेरिरहिन्। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितियो र यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसिरहनुभयो र सतीदेवीले बिन्ती गर्नुभयो, हजुरको हो वस्तु सबै जितिसके, अब के थाप्ने इच्छा छ, थाप्नुहोस् भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरेको सुनि सतीदेवी बिन्ती गर्नुहुन्छ, हे प्रभु, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो। मैले हारेँ भने हजुरको अङ्गको सट्टा सट्टा कुन कुरा चढाउँला? यो ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिने माफिकको अर्को वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरका हातमा तिलकुश समेत राखी मलाई कन्यादान दिनुभएको थियो, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको भइसकेको भनेर खेलेर जित्नु पर्दैन। हजुरको मेरो, मेरो हजुरको हो, यसमा केही फरक छैन। हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा वार्ता गरी सुखसित कैलाशमा रहनु भएको थियो। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जुली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, शरीरमा भस्मलेपन गरी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डमाला गलामा लगाई, सती देवीलाई काखमा लिई कोटि सूर्यको जस्तो तेजको ज्वाजल्यमान देखिनुहुन्थ्यो। नन्दी भृङ्गी भूत प्रेत डाकिनी बोक्सी ढोकामा राखी विराजमान भई रहनु भएका यस्ता श्री महादेवलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्नुभयो। यस्ता तरहले नारद ऋषिले भक्तिभाव गरेको देखि महादेव अति आनन्दित भई खुसीले गदगद हुँदै हामी कन आज्ञा गर्नुहुन्छ, ए हाँसीकन आज्ञा गर्नुहुन्छ, हे मुनि, तिमीदेखि म अति प्रसन्न भए, वर माग। यो सुनि नारदजी केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारणले यहाँ आयो भन भनी आज्ञा भएको सुनि नारदजीले बिन्ती गरे, हे प्रभु, अरू थोक के मागौँ? सदाकाल हजुरको जप र ध्यानमा मेरो चित्त लागिरहोस्। हे परब्रह्मन, म आएको कारण बिन्ती गर्दछु। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग, मर्त्य र पातल तिनै भुवनका देवता, वशिष्ठ प्रभृति ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, दानव, नाग, अष्ट वसु, दश दिक्पालहरू, ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आउनु भएको देखेँ। मैले त्यो यज्ञशाला प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन र अरू देवता सबैले आआफ्ना अङ्गसँग बसी अंश पाई खाई पिई खुसीले रहेका छन् र यज्ञको भोक्ता र कर्ता हजुरलाई झन् किन डाकेनन् भनी मेरो मनमा विस्मय भयो। यति कुरा बिन्ती गरौँ भनी आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन। यस्तो नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अति अपमान गरेको मानी त्रैलोक्यनाथ श्री महादेवसँग बिन्ती गर्नुभयो, हे प्रभु, हे जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याए? नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू, फेरि मेरा बहिनीहरू र दश दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन डाकेनन् भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई रुँदै अति दुःख मानिरहनु भयो। यस्ता तरहसँग सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति पनि नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ। यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसको यज्ञमा गएर हुने नै के हो, गएर पाउनु नै के छ भनी शिवजीले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा भई नारदसँग गई एकपल्ट उक्त यज्ञ हेरी आउने थिएँ भनी बहुतै ढिपी गरी श्री महादेवका पाउमा परिन्। महादेवले, हे प्रिय, त्यस्तो हट नगर, किनभने विशेष तिमी आफ्ना मान मर्यादामा रहेकी, वहाँ गएपछि अपमान होला, चित्त दुख्ला, के गरौली, तसर्थ जाने काम नगर भनी अनेक तरहसँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदका साथ दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा पुगी आफ्ना पिता दक्ष प्रजापतिसँग माता बिरणीका चरणमा ढोगिदिही बहुतै चित्त दुखाई आँखादेखि बलिन्द्रधारा आँसु खसाली मङ्गल वचन बोल्नुभयो, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? के म तपाईँहरूकी छोरी होइन र मैले के बिगारेँ? मेरा स्वामीले तपाईँहरूको के अपराध गर्नुभयो, के विराम गर्नुभयो र भन्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू र दश दिक्पालका स्त्री पुरुष सहित सबै डाकिए, हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता श्री महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? पूर्ण होला। यज्ञको फल दिने पनि उहाँ नै भइबक्सिन्छ, देवताका नायक पनि उहाँ नै भइबक्सिन्छ, सृष्टि स्थिति संहार गर्ने पनि उहाँ नै भइबक्सिन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको केही धर्म हुँदैन, फल छैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध अपूर्ण यज्ञ किन गर्नुभयो? यसले तपाईँको जय हुने छैन। श्री महा रुद्रलाई चाँडै डाक्न पठाउनुहोस्, त्यसपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, यो यज्ञ शङ्कर नभइकन पूर्ण हुने नै होइन। यो ब्रह्माण्डमा दुई शङ्कर छन् र श्री महादेव मलाई नडाकेको कारण के हो? आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने कि हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोलानाथ यो यज्ञमा राख्न योग्य छैन। किनभने यस यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सकलका स्त्री पुरुष सहित अनेक रत्न मणिमाणिक्य गहना लगाई श्रीखण्ड लेपन गरी विचित्र वस्त्र लगाई वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराहरू नाच्ने यस्ता पवित्र ठाउँमा घिनलाग्दो महादेवलाई कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा गरी जसो मन पर्यो उसो नाची, जटाको मुकुट बाँधी, सर्पको गहना लगाई, मुण्डमाला लगाउने, दाहिने हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत पिशाच अघि पछि राखी दिगम्बर मतवाला झैँ पाउ जहाँ मन लाग्यो वहाँ राखी लाज पनि नमानी हिँड्ने छन्। यहाँ अनेक अनेक स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्या, फेरि तेरा बहिनीहरू छन्। त्यस्तो दिगम्बर महादेवलाई कसरी डाकौँ? 33 कोटी देवताले युक्त भएको पवित्र ठाउँमा त्यस्तो देख्दैमा अशोभनीय घिनलाग्दो दिगम्बर महादेवलाई डाकेर के तमासा देखाउनु? हे पुत्री सतीदेवी, यस निमित्त डाक्न नपठाएको हो। तँलाई मात्र डाक्न पठाउँ भने त्यो पनि अर्धाङ्गी समेत आउला भनी तँलाई समेत नडाकेको हो। त दुःख नमान, त्यो जस्तो भए पनि त हाम्रै छोरी होस्। हे पुत्री, तैँले मलाई सेवा पनि गरेकी थिइस्, अपराध केही गरेकी छैनस्। तर तेरो स्वामी त्यस्तै हुनाले तँलाई समेत नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने उनै महादेव हुन्। यज्ञका भोक्ता फल दिने पनि यिनै हुन्। जो भनिस् त्यो त खालि अर्धाङ्गी बाउला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति र संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो र? त्यसलाई नडाक्ता मेरो यज्ञ कसो गरी पुरा नहोला? तेरो स्वामी महादेवलाई केही गरे पनि म डाक्ने छैन। त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभइकन मेरो यज्ञ किन पूर्ण हुँदैन? 33 कोटी देवता ब्रह्म विष्णु जस्ता आएका छन्। जसरी भने पनि मेरो यज्ञ पुरा हुन्छ। दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन बोलेको सुनि मनले सहन नसकी लाल लाल आँखा गरी नागले झैँ लामो श्वास गरी सुत्केर हाली दाराकिटी रिसले जुरुक्क उठिन् र भूमिमा लात्तीले हानी यज्ञमा हेरी आफ्ना स्वामीकन नाना तरहको निन्दा गाली गरेको सम्झी चित्तले सहन नसकी बहुत दुःख आफ्ना छातीमा आफैले मुड्कीले हानी शिव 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 भनी श्री महादेवको नाउँ उच्चारण गर्दै यज्ञकुण्डमा फाल हाली प्राण छोडिन् र हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन जाँदै भइन्। जय जय। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठमो अध्यायः।